माथि गहुँ हालेको हुन्छ, घोगा हालेको हुन्छ, जे पनि हाल्ने हेर्नुहोस्। अहिले चाहिँ हेलो हेलो हेलो, नमस्कार अनि स्वागत छ तपाईँहरूलाई हाम्रो यो गाउँको पुल। यो पुल हो, यो ठ्याक्कै कहाँको पुल भनेपछि भिरखोला भन्छन् हेर्नुहोस्, भिरखोला होइन, यो हाम्रो गाउँमा भिरखोला भन्छन्, यो भिरखोलाको पुल हो। अब उतापट्टि फेरि एउटा बल्ले खोला भन्ने छ हेर्नुहोस्, त्यही बल्ले खोलामाथि म तपाईँहरूलाई यहाँको केही खोला नाला अनि त्यहाँपछि अहिले त एउटा सुन्नुभएको छ कि छैन पानी घट्ट, त्यो पानी घट्ट भन्ने देखाउन चाहन्छु, त्यही भएर मैले भिडियो स्टार्ट गरेको छु। हामी बाउखोला गएका थियौँ, बाउखोला सल्यान बाउखोलाबाट माइत भएर आउँदैछौँ। हेलो, यो चाहिँ बन्दुक किन समाएको छ भनेपछि यो हाम्रो बडीघाट हो हेर्नुहोस्। हामीलाई कसैले केही गर्यो भनेपछि यसले आएर के गर्छ, ठोकिदिन्छस् नि। अनि अब नक्कले बनेर मलाई झोलासोला बोकाएर हिँडिरहेछ। ओइ किन झोला बोक्दैनौ, भाउला पनि बोक्दैनौ?
भाउलाई बोकेको छु अरे।
त्यही यता यो खेतबारी हेर्नुहोस्, निकै रमाइलो छ खोला नालातिर। अलि त यही म चाहिँ झोला बोकिरहेको छु हेर्नुहोस्, छोरालाई पनि म बोक्छु, ऊ त त्यत्तिकै बाहना मात्र हो, नक्कले बनेर हिँडिरहेको छ हेर्नुहोस्। हेर्नुहोस् त कति रमाइला रमाइला खेतबारीहरू यताउता छन् होइन। यतातिर अहिले गहुँ लाग्नु भएको छ हेर्नुहोस्। यो खोला हेर्नुहोस्, खोला यसलाई भन्छ बल्ल्या खोलो, रुगा खोलो, बल्ल्या खोलो हो खासमा। यहाँनिर यो यसलाई बल्ल्या खोलो भन्छन् भनेपछि तल चाहिँ रुगा खोलो बन्छ यो मिसिएर। ए सानो सानो खोलामाथि यसै गरेर पुलहरू हाल्नुपर्छ यस तर्नको लागि, जुत्ता नभिजुन् भनेर। यहाँ यो माथि कहाँ कहाँबाट आछ हेर्नुहोस्, अनि यो तल कहाँ गएछ कहाँ गएछ मलाई पनि थाहा छैन। अब यहाँतिर पानी घट्ट छ हेर्नुहोस्, यहाँतिर यो हो पानी घट्ट। माथि गहुँ हालेको हुन्छ, घोगा हालेको हुन्छ, जे पनि हाल्ने हेर्नुहोस्। अहिले चाहिँ गहुँ पिसेर आएछ, यसरी चलिरहेको हुन्छ।
होइन।
ल यसरी पाइप गरेर यहाँ यस्तो बनाएको हुन्छ हेर्नुहोस्, यस्तो बनाएको हुन्छ। त्यो माथिबाट आएछ हेर्नुहोस्, त्यहाँबाट पाइप आइरहेछ। त्यहाँबाट यो टाढा जति टाढा भयो त्यति कडा पानी आउँछ भनेर टाढा बनाएको। त्यहाँबाट कुलो खनेर त्यहाँसम्म ल्याउने। कहाँबाट हेर्नुहोस्, त्यही देखाउँला भनेर अझ आफूले पिस्ने भएको भए सबै कुराहरू देखाउँला, कुनै दिन आउनु पऱ्यो भनेर चाहिँ अहिले डुल्ने कार्यक्रम चलिरहेको छ। यति हेर्नुहोस्, यति देखाउँला भन्ने कुरा हो, अरू केही होइन नि।